कसैका लागि 500 मिटर केही मिनेटको दूरी मात्र हो, तर कसैका लागि 500 मिटर जीवनसँगको लडाईँ, कसैका लागि फेरि उठ्ने साहस र कसैका लागि म अझै सकिएको छैन भन्ने घोषणापत्र। आज तिलोत्तमामा यही 500 मिटर दूरीले दर्जनौं मनहरू हल्लायो, आँखा रसाइदियो र समाजलाई गहिरो प्रश्न सोध्यो, के हामी बिरामीलाई केवल सहानुभूति मात्र दिन्छौँ कि अवसर पनि दिन्छौँ? नवजीवन फिजियोरिह्याब सेन्टर तिलोत्तमा 3 रूपन्देहीको आयोजनामा स्ट्रोक र स्पाइनल कर्ड इन्जुरीका बिरामीहरूका लागि प्रत्येक पाइला उत्सवको 500 मिटर फन रन तथा वाकिङ च्यालेन्ज आज सफलतापूर्वक सम्पन्न भयो। कार्यक्रमको अध्यक्षता गर्दै नवजीवन फिजियोरिह्याब सेन्टरका म्यानेजिङ डाइरेक्टर आशिक ढकालले भावुक हुँदै भने, यी मानिसहरू उपचारको कोठामा मात्रै सीमित होइनन्, उनीहरू समाजमा फर्किन तयार छन्, हामीले ढोका खोलिदिनु मात्रै पर्छ।
नमस्ते, मेरो नाम आशिक ढकाल, म फिजियोथेरापिस्ट, म न्युरो फिजियोथेरापिस्ट हो। मैले मास्टर्स न्युरोलोजीमा गरेको फिजियोथेरापीभित्र पनि। हामी यहाँ चाहिँ नवजीवन रिहेबिलिटेसन सेन्टरमा विगत 7 वर्षदेखि विभिन्न फिजियोथेरापी रिलेटेड केसहरू हेर्दै आएका छौँ, जस्तै stroke, spinal cord injury, cerebral palsy भएका बिरामीहरू अथवा अन्य न्युरोलोजिकल र अर्थोपेडिक डिसअर्डर्सका केसहरूलाई हेर्दै गर्छौँ। आजको रेस चाहिँ हाम्रो स्पाइनल कर्ड इन्जुरी, स्ट्रोक र सेरेब्रल प्याल्सी भएका बिरामीहरूलाई एउटा मनोबलको लागि हामीले के गर्न सक्छौँ, हामी के का लागि पनि अबल छौँ अथवा के गर्न सक्छौँ भन्ने कुराको अनुभूति गराउनलाई पनि हो। हामीले यस्तो कार्यक्रमहरू गरिराखेका हुन्छौँ। हामीले कहिलेकाहीँ पेसेन्टहरूलाई हिल पार्कमा लिएर गएका हुन्छौँ, हिल पार्कको टपसम्म पुग्छौँ, उहाँहरूलाई महसुस गराउन कि उहाँहरू गर्न सक्नुहुन्छ भनेर त्यो गर्छौँ। र चाहिँ हामीसँग विगत 2-3 वर्षदेखि नै जोडिराख्नुभएका बिरामीहरू हुनुहुन्छ, उहाँहरू अल्टरनेट टाइममा यहाँ आउनुहुन्छ ट्रिटमेन्ट लिनलाई। सो उहाँहरूलाई आज सबैलाई एकचोटि बोलाएर अनि एकअर्कासँग भेट हुने माहौल पनि बन्छ।
आजको कार्यक्रममा 50 भन्दा बढी थेरापी उपचार गराइरहेका बिरामीहरूको सहभागिता थियो। कसैको चाल असन्तुलित थियो, कसैको हात काँपिरहेको, कसैको पाइला ढिलो, तर सबैको आँखामा एउटै उज्यालो थियो, आशा। कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा 3 का वडा अध्यक्ष कृष्ण प्रसाद पौडेलले यस्ता कार्यक्रमले अपाङ्गता वा दीर्घरोगीलाई लुकाउने होइन, गर्वका साथ स्वीकार गर्दै अघि बढ्ने संस्कार विकास गर्ने बताए। उनले नवजीवन फिजियोरिह्याब सेन्टरको प्रयासलाई स्थानीय तहबाट निरन्तर साथ रहने प्रतिबद्धता समेत जनाए। अतिथि अस्थायी प्रहरी चौकी ड्राइभर टोलका इन्चार्ज शहीद रमेश कुँवरले सुरक्षा निकाय केवल कानुनका लागि होइन, यस्ता मानवीय र प्रेरणादायी अभियानका लागि पनि सधैँ तयार रहने बताए। कार्यक्रममा पत्रकार, सञ्चारकर्मी, समाजसेवी, प्रहरी, सामाजिक अभियन्ता र स्थानीय नागरिकहरूको उल्लेखनीय उपस्थित रहेको थियो। स्वास्थ्य तथा सामाजिक अभियन्ता भरत जङ छेत्रीको उपस्थितिले कार्यक्रमलाई अझ गहिरो अर्थ र ऊर्जा दिएको थियो। कार्यक्रम प्रशासन प्रमुख मोती थापाको सञ्चालनमा सम्पन्न भयो। वरिष्ठ फिजियोथेरापिस्ट मिलन केसीले स्वागत मन्तव्य राख्दै भने, शरीर ठिक गर्न औषधि र थेरापी चाहिन्छ, तर मन ठिक गर्न समाजको साथ चाहिन्छ। कार्यक्रमको सबैभन्दा भावनात्मक क्षण तब आयो जब बिरामीहरूको तर्फबाट केही बिरामीहरूले बोले, तर त्योभन्दा ठुलो आत्मविश्वास थियो। हामीलाई दया होइन विश्वास चाहिएको हो भनेपछि धेरैका आँखामा आँसु रोकिएनन्। कार्यक्रमको बीचमा सहभागीहरूले गीत गाए। त्यो गीत मनोरञ्जन मात्र थिएन, त्यो गीत पुनर्जन्मको आवाज थियो। पुरै वातावरण भावनाले भरिएको थियो।
थेरापीलाई नछोड्नु सबैले सन्चो हुन्छ थेरापी सधैँ। अय्या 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 अय्या। सन्चो हुन्छ हात खुट्टा पोलेको काले होला थेरापी खोलेको। सन्चो हुन्छ हात खुट्टा पोलेको काले होला थेरापी खोलेको।
स्वास्थ्य विज्ञहरूका अनुसार स्ट्रोक र स्पाइनल कर्ड इन्जुरी जस्ता अवस्थाका बिरामीहरूमा यस्ता सामूहिक शारीरिक गतिविधि कार्यक्रमहरूले मनोबल बढाउने, डिप्रेसन कम गर्ने, समाजसँग पुनः जोड्ने र उपचारप्रति सकारात्मक सोच विकास गर्ने अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छन्।
नमस्ते, मेरो नाम मिलन केसी। म यस नवजीवन फिजियोथेरापी एन्ड रिहेबिलिटेसन सेन्टरको सञ्चालक र यहाँ एज अ सिनियर फिजियोथेरापिस्ट कार्यरत छु। र हामीले हरेक वर्ष प्यारालाइसिस भएका बिरामीहरू तथा मेरुदण्डको फ्र्याक्चर भइसकेपछि मेरुदण्डमा चोट लागेर कतिपयको अपरेसन भएको हुन्छ, कतिपयको बिना अपरेसन पछि भएको प्यारालाइसिसका केसहरूको उपचार गर्ने गरेका छौँ। र हरेक वर्ष त्यस्ता बिरामीहरूको 500 मिटर दौड कार्यक्रम हामीले आयोजना गर्छौँ। यो कार्यक्रमको मुख्य उद्देश्य भनेको जो बिरामीहरू व्हिलचेयरमा बाउन्ड हुनुहुन्छ, बैशाखीमा बाउन्ड हुनुहुन्छ, जो मान्छेहरू वाकर लिएर हिँड्नुहुन्छ, उहाँहरूलाई पनि हामी पनि केही गर्न सक्छौँ, हामी पनि आफ्नो हिसाबले क्षमतावान छौँ भन्ने उहाँहरूलाई हामीले आत्मबल बढाउनको लागि चाहिँ यो रेस हरेक वर्ष आयोजना गर्ने गरेका छौँ।
नवजीवन फिजियोरिह्याब सेन्टरले स्पष्ट सन्देश दिएको छ, रिह्याब भनेको केवल उपचार होइन, रिह्याब भनेको जीवनतर्फ फर्कने यात्रा पनि हो। आज तिलोत्तमामा प्रमाणित भयो, प्रत्येक पाइला साँच्चीकै उत्सव हो।
नमस्कार, मेरो नाम बिमला पाण्डे। म पनि यहाँ विगत एक वर्ष यहाँ थेरापी गरेको। आज सरहरूले दौड प्रतियोगिता राख्नुभएको रहेछ, त्यसमा बोलाउनु भयो, असाध्यै खुसी लाग्यो। यस्तो कार्यक्रमहरू गर्दै जाँदाखेरि बिरामीहरूको मनोबल बढ्छ अझै। जे होस् हामी धेरै खुसी छौँ। अब पुराना पेसेन्टहरूसँग पनि भेट हुन पाइयो, असाध्यै खुसी लागेको छ।
नमस्ते, म कुमारनन्द भण्डारी। म उमेर मेरो 39 वर्ष। मेरो घटना भएको 2079 माघ 26मा। म लगातार यहाँ फिजियोथेरापी गरिरहेको। यो नवजीवन फिजियोरिह्याब सेन्टरमा मैले गर्न लागेको 2.5 वर्ष भयो। म पहिला हिँड्दिनँ, केही गर्दिनँ, आनन्द सुत्थेँ, अहिले त हिँड्छु, जे पनि गर्छु। तर आज जे कार्यक्रम थियो फन रन, एकदमै मन खुसी भयो। यो उत्साहितपूर्ण वातावरणमा सबैजना आउनुभयो, सबै खुसी भयो, नयाँ पुराना जम्मैलाई भेट भयो, एकदम राम्रो भयो कार्यक्रम। सरहरू सबैलाई नमस्ते। ल।
मेरो नाम चाहिँ दिपेश छेत्री, म चाहिँ कालीखोला बुटवलबाट। यहाँ चाहिँ हामी चाहिँ अब बुवाको के अरे प्रेसरले हानेपछि चाहिँ अब लेफ्ट साइडको हातखुट्टा नचल्ने भएको भएर अब हस्पिटलाइज हुनुहुन्थ्यो। अनि त्यसपछि उहाँलाई अब भनौँ न मेन चाहिँ अब ब्रेनमा ब्लड जमेको हुनाले त्यो सबै क्लियर भइसकेपछि अनि त्यसपछि मुभमेन्ट त गर्नु पऱ्यो। अनि त्यसपछि यसको लागि चाहिँ हामी चाहिँ थेरापीको लागि चाहिँ आएको थियौँ। हामीले ल्याउँदाखेरि चाहिँ अब व्हिलचेयरमा ल्याएको थियौँ, अहिले अब बुवा आफै हिँडेर आज उसमा फन रनमा पनि उहाँले हिँडेर हिँड्नुभयो, जस खुसी लाग्छ।
म बद्री अर्याल, साबिक गुल्मी जिल्लाको गुल्मी दरबार, हार तिलोत्तमा 1, प्रेमनगर नयाँ मिल। लामो समयदेखि म निको घुँडाको प्रब्लममा थिएँ। गत साल फागुनमा चाहिँ नेसनल ट्रमा सेन्टर काठमाडौँबाट मेरो नि रिप्लेस गरिएको थियो। त्यसपछि रिप्लेस गरेको केही समयपछि म यहाँ बुटवलमा आएँ। बुटवलमा आएर मलाई यो नवजीवन थेरापीबाट मेरो खुट्टा नुक्दैन थियो। म यस्तो अवस्थामा यहाँको फिजियोथेरापी डाक्टर मिलन केसीलाई नै मैले धेरै पटक धकेलेँ। त्यति अनि के अरे नगर्ने भने दुखाइ झन् के गर्छ भन्ने कुरो गर्नुभएको थियो भित्र डाक्टरले। त्यसै चाहिँ यस्तो अवस्थामा आम्ला भन्ने थिएन, हिँडौला भन्ने थिएन। तर अहिले म पूर्ण रूपमा स्वस्थ छु। खुट्टाको चाहिँ मलाई नुगाएर 90 डिग्रीभन्दा माथि पुर्याइदिनु भयो। एकदम राम्रोसँग चाहिँ मैले स्वास्थ्य लाभ गरेँ यहाँदेखि। यस्ता कार्यक्रमहरू बिरामी, हामी बिरामी छौँ, अशक्त छौँ, हामीले केही गर्न सक्दैनौँ भन्ने कुरालाई पछि पार्दै अब हामीले पनि केही गर्न सक्छौँ भन्ने चाहिँ एकदम आत्मबल बिरामीहरूको पनि बढेको छ। यस्ता कार्यक्रमहरू यस संस्थाले अझै गर्दै जाओस्। र मैले अझै एउटा कुरा यसमा के थप्न चाहन्छु भने बिरामीलाई 50% त डाक्टर चाहिँ कुरुवा हुनुपर्छ। आगामी सालदेखि यो संस्थाले चाहिँ उत्कृष्ट कुरुवा, त्यसलाई इङ्ग्लिसमा के भन्छन्, त्यस्तो चाहिँ उत्कृष्ट सहयोगीलाई पनि चाहिँ मूल्याङ्कन गरोस्। 50% डाक्टर त उसको चाहिँ सहयोगी नै हुनुपर्छ जस्तो लाग्छ। राम्रो छ, यसले यो नवजीवन रिह्याब सेन्टरले धेरै राम्रो प्रगति गरेको छ। विभिन्न अवस्थामा चाहिँ अब धेरै बिरामी म आउँदादेखि अब चाँडै नै यहाँबाट संसारबाट बिदा लिए हुन्थ्यो भन्ने मान्छेहरू आज यस्तो राम्रोसँग हिँड्नु भएको छ। त्यसको लागि यस संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।